आदरणीय दर्शकवृन्द, म महासेनानी माधव सुन्दर खड्का अवकाश प्राप्तको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम जनताको सवाल उम्मेदवारको जवाबमा आज हामीले काठमाडौँ क्षेत्र नम्बर 4 मा नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवारी दिनुभएका इन्द्र कुमार भुसाललाई स्टुडियोमा निम्त्याएको छौँ। भुसालजी नमस्कार।
नमस्कार, धन्यवाद।
ल स्वागत छ तपाईँलाई बागमती टेलिभिजन एचडीमा।
तपाईँलाई धेरै धेरै।
इन्द्र कुमार भुसाल करिब 2.5 दशकदेखि चाहिँ नेपाली कम्युनिस्ट पार्टी हाल मात्रै बनेको पूर्व नेपाली माओवादी पार्टीको अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनमा पशुपति बहुमुखी क्याम्पसमा सहसचिव तथा उपाध्यक्ष हुनुभएको र त्यसको साथसाथै चाहिँ प्रदेश स्तरमा पनि सहसचिव र उपाध्यक्षमा रहनुभएको र त्यसको साथसाथै अहिले नेपाल कम्युनिस्ट पार्टीमा पनि उहाँ केन्द्रीय सदस्य र उहाँ एउटा राजनीतिज्ञ र सामाजिक अभियानमा पनि निकै सक्रियतापूर्वक लागिरहनु भएको समाजसेवी व्यक्तित्व पनि हो। उहाँले प्रत्येक वर्ष न्यानो वितरण अन्तर्गत बुढापाका र निमुखाहरूलाई चाहिँ लत्ता कपडा खाद्यान्नहरू वितरण गर्दै आउनुभएको छ र गत सालको जुन बाढी नक्कु खोलामा आएको बाढीमा पनि उहाँले आफैले त्यो बाढीमा छिरेर करिब दशौं चाहिँ बुढापाका र बच्चा व्यक्तिहरूलाई जोगाउनु पनि भएको हो र भूकम्पको दौरान 2016 मा उहाँले दोलखा जिल्लाका भूकम्प पीडितहरूलाई पनि ठुलो राशिमा चन्दा सङ्कलन गरेर बाँड्नु, राहत वितरण गर्नुको साथै अन्य सामाजिक क्षेत्रमा पनि उहाँ निरन्तर लागिरहनु भएको छ र काठमाडौँ क्षेत्र नम्बर 4 मा उहाँले आफ्नो जितको सुनिश्चितता पनि दाबी गर्नुभएको छ। भुसालजी, के छ तपाईँको चाहिँ क्षेत्र नम्बर 4 काठमाडौँमा चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ सक्रियता र तपाईँको पार्टीको सक्रियता के कस्तो देख्नु भएको छ?
विगत लामो समयदेखि यहाँले भने जस्तै म पशुपति बहुमुखी क्याम्पसमा आफ्नो शैक्षिक भविष्यको सुरुवात सँगसँगै राजनीति जीवनको सुरुवात नै विद्यार्थी सङ्गठन मार्फत स्वतन्त्र विद्यार्थी युनियनको दुई कार्यकाल म पदाधिकारीको रूपमा काम गरेँ र लामो समय विद्यार्थी सङ्गठनको केन्द्रीय भूमिका रहेर नै काम गरेँ र पार्टीका विभिन्न कार्यक्रम सँगसँगै यहाँले भने जस्तै सामाजिक काममा नै जोडिएर जनतालाई आफ्नो ठाउँबाट सक्ने काम गरिरहेको छु। र मेरो पार्टीले काठमाडौँ क्षेत्र नम्बर 4 मा जनताका जनजीविकाका सवालमा प्रत्यक्ष जनतासँग जोडिएर काम गरिरहेको छ र मैले पनि गरिरहेको छु। विगत लामो समयदेखि क्षेत्र नम्बर 4 मा जनतासँगै छु।
जुन यो जेनजी आन्दोलन भाद्र 23 गते र 24 गते घटना त तपाईँहरूलाई ताजै छ र नेपाली जनताहरूले पनि त्यो मनोवैज्ञानिक त्रासबाट अझै पनि गुज्रिरहनु परेको अवस्था छ र 23 गते भएको नरसंहार त आफ्नो ठाउँमा छँदैछ र 24 गते जुन विध्वंस भयो त्यो विध्वंसको जिम्मेवारी चाहिँ विपक्षी पार्टीमा रहेका तपाईँका अहिलेको संयोजक पुष्पकमल दाहाल प्रचण्डले पनि करिब 3 महिना अगाडिदेखि चाहिँ सिंहदरबारबाट तपाईँहरूले जुन सत्ता कब्जा गर्नुभयो दुईटा ठुला पार्टी मिलेर र त्यो सत्ता कब्जा विरुद्ध अब जनताले तपाईँहरूलाई सिंहदरबारबाट थुतेर निकाल्ने बेला चाँडै नै आउँदैछ, तपाईँहरू चप्पल पनि नलगाइकन आफ्नो घरबाट भाग्नुपर्ने दिनहरू आउँछ भनेर विभिन्न डिजिटल माध्यममा उहाँले अभिव्यक्ति दिइरहेको अवस्था थियो र साथै तपाईँका अन्य वरिष्ठ नेताहरूले पनि त्यस्ता अभिव्यक्ति दिएको थियो र बुद्धिजीवीहरूले के आकलन गर्छन् नागरिक समाजले भने त्यो सिंहदरबार लगायत अन्य धरोहरहरू जलाउनमा चाहिँ सङ्गठित पार्टीका सङ्गठित युवा दस्ताहरू पनि प्रयोग भएको थियो। के तपाईँहरूको वाइसिएल लगायतका विद्यार्थी सङ्गठनका व्यक्तिहरू त्यो धरोहर जलाउनमा सक्रिय थिए?
यसलाई अब यहाँले कसरी बुझ्नुहुन्छ, समाजले कसरी बुझेको छ? मेरो पार्टीको अध्यक्ष, तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभएको भने जनताका समस्याप्रति सरकार उत्तरदायी भएन भने, जनताका समस्या जनताका आवाजलाई दबाउन खोजियो भने र अहिले ज्वलन्त समस्या हल गर्न सरकार लागेन, भ्रष्टाचारलाई उन्मुक्ति दिने, आफ्ना मान्छेहरूलाई विभिन्न काण्डमा जोडिएका व्यक्तिहरूलाई उन्मुक्ति दिने, तर राजनीति प्रतिशोधको कारणले गर्दा बायस व्यवहार गर्ने खालको गतिविधि जब बढ्यो, त्यस पश्चात यस्तो खालको गतिविधि बढ्यो भने जनताको विद्रोहलाई कसैले रोक्न सक्दैन। जनता जागेपछि तपाईँहरूको यो सरकार भोलिको दिनमा चाहिँ तपाईँहरूले छोडेर भाग्नुपर्ने स्थिति आउन सक्छ भनेर एउटा चाहिँ दूरदृष्टि भएको नेताले देखेको कुरो हो। तर त्यो त जानकारी दिएको कुरो हो नि त। सरकार सञ्चालकहरूले यो कुरालाई ध्यान दिएको भए सायद जेनजी विद्रोह हुने थिएन। नवयुवाहरू, विविध समस्याबाट गुज्रिएका नवयुवाहरूले चाहिँ जुन चाहिँ सरकारको गतिविधि त्यो रूपमा अगाडि बढिसकेपछि जनता आफसे आफ गएका हुन्। अब त्यहाँ तपाईँले भने जस्तो हामी त विध्वंसको पक्षमा पनि थिएनौँ, हामी सुशासनको पक्षमा थियौँ, सामाजिक रूपान्तरणको पक्षमा थियौँ र जेनजी लगायतका जनताका समस्यालाई इमान्दारपूर्वक पुरा गर्नुपर्छ, समाधान गर्नुपर्छ भन्नेमा थियौँ। त्यसर्थ भन्नेले भन्न पाइयो। अब जेनजी विद्रोहपछिको नि मेरो पार्टीका अध्यक्षको भूमिका हेर्नुहोस्, हाम्रो भूमिका हेर्नुहोस्। हामी त यो परिस्थितिलाई सामान्य बनाउने कुरामा चाहिँ हाम्रो भूमिका छ नि त। यसर्थ यसरी परिभाषित गर्न हुँदैन। हामी जिम्मेवार रूपमा पार्टीका अध्यक्ष लगायतका नेताहरूले पहिले सचेत गराएर जब घटना घट्यो त्यस पछाडि हामीले चाहिँ त्यो अलिकति सहज वातावरणमा ल्याउने कुरामा नि त हाम्रो पार्टीको भूमिका छ। अरू त छोडेर भागे नि, होइन, छोडेर भागे।
तपाईँको अध्यक्ष,
यहीँ सिंहदरबारमा सेनाले चाहेको भए त हाम्रा पार्टीका नेताहरूलाई जुनसुकै व्यवहार गर्न सक्थ्यो नि त। सेनाले चाहेको भए सिंहदरबार जोगाउन सक्थ्यो, होइन। यहाँ त जलाउने र मार्ने बिचको द्वन्द्वबाट देशलाई मुक्त बनाउन पनि हाम्रो पार्टीका अध्यक्ष, संयोजक, सहसंयोजकको भूमिका छ। यसरी चाहिँ तपाईँहरूले नि अलिक बहस छलफल अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
अब तपाईँ मलाई भन्नुहोस्, तपाईँको अध्यक्ष करिब 4 दशकदेखि नेतृत्वमा हुनुहुन्छ र माओवादी जनविद्रोहको दौरान करिब 17,000 को बलिदानी भयो। राज्य पक्षबाट पनि कतिपय चाहिँ तपाईँको अमानवीय हत्याहरू भयो र कतिपय माओवादी पक्षहरूबाट पनि एकदमै नराम्रा नराम्राहरू मानव अधिकार विरुद्ध, अन्तर्राष्ट्रिय मानवीय कानुन विरुद्धका घटनाहरू भएका छन्। त्यसको त सत्य निरूपण तथा छानबिन आयोगले चाहिँ निरूपण गर्ने अवस्था छँदैछ र त्यो धेरै लामो समयदेखि चाहिँ नेपाली जनता त्यसको आयोगको चाहिँ काम कुरेर बसेको अवस्था छ।
मेलमिलाप एकदम।
करिब तपाईँको 5500 जति चाहिँ तपाईँको चाहिँ माओवादीबाट चाहिँ पूर्व सुरक्षाकर्मीमाथि जुन हमलाहरू भयो त्यसबाट पीडित परिवारहरू छन्, घाइतेहरू छन्, तिनले पनि न्याय नपाएको अवस्था छ। र तपाईँहरूको त झन् लाखौँ कार्यकर्ताहरू चाहिँ सीमित वर्गको चाहिँ यो माओवादीको जनविद्रोह गएर सीमित वर्गको चाहिँ सुन तस्करीमा र विभिन्न चाहिँ अन्य तस्करीमा गएर जोडिन पुगे र ती लाखौँ तपाईँहरूका कार्यकर्ता आज खाडीमा गएर रगत र पसिना बगाइरहेको अवस्था छ। तर त्यो माओवादी जनविद्रोहले नेपाली जनतामा एउटा सामाजिक चेतना र सामाजिक न्यायको प्रत्याभूति चाहिँ तपाईँकै पार्टीले गरेको भन्ने कुरा हामी पूर्ण विश्वासमा छौँ। र तपाईँको पार्टीको जुन अध्यक्षले सक्रियता र उहाँको सबैसँग मिल्न सक्ने क्षमतालाई सबै नेपालीले अनुकरणीय गरेको अवस्था पनि हो। र तपाईँको पार्टी अध्यक्षले जेनजी आन्दोलनपछि जेनजी आन्दोलन भनेको हामीले उठाएका मुद्दाको आन्दोलन हो र जेनजीको अभिभावक पनि म नै हुँ र भनेर अन्य पार्टीहरूले चाहिँ सर्वोच्च अदालत प्रतिनिधि सभाको पुनर्स्थापनाको मुद्दा लिएर तपाईँको अध्यक्षले चाहिँ चुनावी सक्रियता बढाएको अवस्था थियो। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
तपाईँको प्रश्नमै उत्तर छ, धेरै उत्तर तपाईँको प्रश्नमै छ। तपाईँ एउटा सेनाको महत्त्वपूर्ण भूमिका निर्वाह गरेर नै आउनुभएको छ। अहिले यो चाहिँ मिडिया मार्फत नै समाज रूपान्तरणको यो चाहिँ अभियानमा नि म देख्छु कि तपाईँका हरेक प्रश्नहरू त्यसमा उत्तर लुकेको छ। मैले अब कति कुरा सम्बोधन गर्न सकौँला या नसकौँला, होइन। तपाईँले भने जस्तो हिजो युद्धको बेलामा जनयुद्धदेखि विभिन्न आन्दोलनमा भएका घटनामा राज्य या चाहिँ विद्रोही पक्षबाट जुन पक्षबाट भए तापनि नेपाली नागरिक त्यहाँ संलग्न हुनुहुन्छ। यसले अब अहिलेको सरकार सत्य निरूपण तथा न्यायिक आयोगले अहिले पनि कति मान्छेहरू बेपत्ता हुनुहुन्छ, होइन, सेनाको तर्फबाट, तपाईँको यता विद्रोहीको तर्फबाट भएका छुटपुट घटना सत्य निरूपण तथा मेलमिलाप आयोगले चाहिँ त्यहाँ न्याय दिने काम गर्नुपर्छ। यसको अलिकति राम्रोसँग अलिकति जुन स्पिडमा काम हुनुपर्थ्यो त्यो भएको छैन। अब त्यस पश्चात तपाईँले भने जस्तो अब मेरो पार्टी संयोजकको भूमिका भनेको अभिभावकीय भूमिका छ। अब पार्टी कुन आकारमा छ भन्दा नि त्यो पार्टीको नेताले कस्तो भूमिका निर्वाह गरौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होस् भन्ने लाग्छ। यहाँले भने जस्तै आन्दोलन भनेको त मुद्दामा केन्द्रित हुने हो नि। जेनजीहरूले उठाएका कुरा भनेको त सुशासनको कुरा उठाएको थियो, भ्रष्टाचारीलाई कारवाही होइन, भ्रष्टाचार को पक्षमा काम गरिरहेको सरकारको विरोधमा बोलेका थिए जेनजीहरू होइन, सुशासनको पक्षमा र रोजगारको कुरा उठाएका थिए र शासकीय स्वरूपको कुरा उठाएका थिए। यो एजेन्डा किन हाम्रो हो भनिन्छ भने हिजो 2072 सालमा संविधान निर्माण हुँदै गर्दा हामीले अब संविधान निर्माण गर्दै गर्दा त्यति बेला हामीले शासकीय स्वरूपमा कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्रीको कुरा उठाएका थियौँ। तर यो पनि संविधान नबन्ने खालको स्थिति भइसकेपछि संविधानै नबन्ने भन्दा त बरु हाम्रा चाहिँ असहमति भएका कुरा संविधानमै हाम्रो गम्भीर असहमति चाहिँ त्यहाँ दर्ज गरेर सकेसम्म राम्रो संविधान बनाउनको लागि हामीले कोसिस गऱ्यौँ। त्यहाँ नि मेरो चाहिँ नेतृत्व लचक भएको देखिन्छ। सँगसँगै अब हामीले उठान गरेका र फेरि सुशासन हाम्रो नारा होइन, यहाँलाई अवगतै छ। हाम्रो सरकार विगतमा कमी कमजोरीहरू भयो होला, कुनै बेला हामीमा दम्ब भयो होला, कुनै बेला हामीमा अनुभव भएन होला, कुनै बेलामा पहिलो सरकारमा त पहिलो सरकारले गरेको निर्णय नै त्यो कर्मचारीहरूले लुकाउने काम भयो भन्ने कुरा नि आएको छ होइन। यसर्थ म के भन्न चाहन्छु भने यी विविध समस्याको कारणले गर्दा जनताले सोचेअनुसार हामीले काम गर्न हिजोको दिनमा सकेनौँ। केही कमी कमजोरी भएका कुरा करेक्सन गर्छौँ भनेर हेर्नुहोस् त, 3 पटकसम्म प्रधानमन्त्री भएको व्यक्ति र चाहिँ त्यत्रो चाहिँ मुक्ति आन्दोलनको नेतृत्व गरेको नेता रोस्टममा उभिएर कुनै यहाँले विभिन्न काण्डको कुरा जोड्नुभयो नि, यहाँ हामीले बायस भएर राजनीतिक प्रतिशोधको कारणले होइन, जो भुटानी शरणार्थीमा काण्डमा जोडिएका पूर्व गृहमन्त्रीदेखि लिएर विशिष्ट श्रेणीको जिम्मेवारी लिएका व्यक्तिहरू अहिले पनि जेलमा छन्। अरू पार्टीहरू सामान्य कार्यकर्तालाई चाहिँ तपाईँको थुन्यो भने चौकी आक्रमण, चौकी जलाउने, त्यहाँ तोडफोड गर्ने, तर हाम्रो पार्टी यस्तो पार्टी हो र मेरो नेतृत्व यस्तो हो, तपाईँ हाम्रै नेतृत्व भनौँ न। उहाँले के भन्नुभयो त्यति बेर, अनुसन्धानमा मेरो पार्टीसँग जोडिएका मात्रै होइन, मलाई नै भेट्नु भने अनुसन्धानको दायरामा लिनु होला भनेर उहाँले सार्वजनिक अपिल तत्कालीन प्रधानमन्त्री स्वयं आफै प्रधानमन्त्री हुनुहुन्थ्यो भनिसकेपछि सुशासन हाम्रो नारा होइन, हामीले कार्यान्वयन गर्ने कोसिस गऱ्यौँ। जब त्यो सरकारले हत्कडीहरू बुढा नीलकण्ठतिर लग्यो, त्यहाँ चाहिँ हत्कडी लाउनु पर्ने मान्छेहरू त्यतातिर आँखा प्रहरीको पर्यो र ओली निवासतिर चाहिँ हाम्रा हत्कडीहरू तेर्सिए। त्यस पछाडि यो सरकार जनताको काम गर्दा गर्दै सुशासनको पक्षमा, जनताका जनजीविकाका पक्षमा काम गर्दा गर्दै ढलेको सरकार हो। यसर्थ यी सबै कुराको जेनजी नै त हाम्रै भाइ बहिनीहरू होइनन् र होइन, पार्टी उहाँहरूको राजनीतिक स्वतन्त्रताको कुरा हो। उहाँहरूले उठाएको कुरा त सबैले उठाउनु पर्ने कुरा छन्, जो हामीले विगत लामो समयदेखि उठाइरहेका थियौँ। त्यसर्थ मेरो अध्यक्ष, मेरो संयोजकले भनेको कुरा हो, हामी अभिभावक हौँ, यसलाई हल गरेर जानुपर्छ। अरूले चुनाव भाँड्न खोजेका थिए, चुनावै नहुने स्थिति थियो। अहिले प्रधानमन्त्रीलाई तपाईँ चुनावमा अगाडि जानुहोस्, हाम्रो पार्टीको तर्फबाट चुनावको कुनै पनि विकल्प छैन, फ्रेस जनताको अभिमतलाई हामीले सम्मान गरेर जानुपर्छ भनेर एउटा चाहिँ चुनावी माहौलमा लाने नेता पनि।
एकदम एकदम म तपाईँलाई रोक्न चाहन्छु। तपाईँको हालको संयोजकको तपाईँको छोरीले बोक्ने ब्याग करिब 1.5 लाख 4 लाखको गुचीको ब्यागको पनि धेरै प्रसङ्गहरू आइरहेको अवस्था थियो र साथसाथै एआई जुन रकमहरू थिए माथि बुढानीलकण्ठमा तपाईँका त्यतिखेरका गृहमन्त्री बिचमा कारागारमा पनि हुनुहुन्थ्यो, अहिले फेरि बाहिर आएर चाहिँ राम्रैसँग देशभरि घन्टा बजाइरहनु भएको स्थिति छ। उहाँले प्रहरीहरू पठाइसकेपछि जुन बेचैन झालै समातेपछि चाहिँ बेचैनी भयो, त्यसै अनुरूप त यो नयाँ सरकार प्रतिपक्षी विहीन जस्तै भएर तपाईँको अध्यक्षले पनि बारम्बार 32 सिट भए पनि हामीसँग जादुई अङ्क छ भनेर जुन यसो यसो गर्दै जुन उहाँको अभिव्यक्ति दिनुभएको दम्ब थियो, त्यही दम्बलाई पनि उहाँहरूले तोड्नुभयो बारम्बार। गगन थापा अहिले 3 पल्ट त तपाईँकै निर्वाचन क्षेत्रबाट निर्वाचित हुनुहुन्थ्यो सांसद, अहिले त उहाँ त झन् युवा नयाँ नेपाली काङ्ग्रेसको नयाँ युवा सभापति सर्लाहीतिर जानुभएको अवस्था छ। त्यही भएर पनि तपाईँलाई अलिकति यहाँ जितको लागि सजिलो भएको अवस्था होला। र ती गगन थापा जस्ता व्यक्तिले पनि संसदमा चाहिँ बारम्बार तपाईँले धेरै दम्ब नदेखाउनुहोस्, पुष्पकमल दाहाल दुईटा ठुला पार्टी भने तपाईँको हालत के हुन्छ भनेर अभिव्यक्ति दिइरहेको अवस्थामा के भयो त 23 र 24 गते देखिहाल्यो हैन। अब तपाईँको अध्यक्षले पनि आफ्ना घरमा जलेका 2-4 लाखहरू, अब म त एउटा अध्यक्ष भइसक्यो, प्रधान पनि 3 पल्ट भइसक्यो, अलिअलि नगद त मेरो घरमा, छोरीको घरमा, अन्य साथीभाइको घरमा हुनु स्वाभाविक हो भनेर कालो निलो अनुहार लगाएर विभिन्न टेलिभिजनमा अभिव्यक्ति दिएको पनि छर्लङ्गै छ अहिलेसम्म। त्यसले गर्दा तपाईँ अहिले नेपाली कम्युनिस्ट पार्टी, तपाईँहरूले पछाडिको माओवादी भन्ने शब्द त पकाएर खाइसक्नुभयो र त्यसले गर्दा सैद्धान्तिक जे जे जस्तो भए तापनि त्यो पछाडि त्यो उपप्रसङ्ग के के भन्छन् त्यो नलाउँदै ठिक होला। अहिले नेपाललाई आफ्नै हावापानी माटो सुहाउँदो मौलिक संस्कृति जोगाउने खालको जुन समाजवादी लाइनमा हुनुहुन्छ तपाईँले एक्सट्रिमिस्ट नर्थ कोरिया, चाइना लगायतका कम्युनिस्ट अवधारणा छोडिसक्नु भएको अवस्था हो। किनभने अब देशले त आर्थिक समृद्धि मागेको छ, रोजगारी मागेको छ। त्यसले गर्दा यी मुद्दाहरूमा तपाईँले क्षेत्र नम्बर 4 काठमाडौँमा आफ्नो मतदाताहरूलाई कसरी सम्बोधन गरिराख्नु भएको छ?
यहाँको प्रश्न अत्यन्त लामो छ। म तपाईँको प्रश्नको राम्रोसँग सम्बोधन गर्न सकिनँ भने यहाँले फेरि मलाई रिमाइन्ड गराउनु होला। पहिलो कुरा त हामीले हाम्रो बोलचाल, हाम्रो व्यवहार जनतालाई मन नपरेको छ या चाहिँ केही कमी कमजोरीहरू भएका छन् भने हामी करेक्सन गर्छौँ। जीवनशैली नेता र जनताको उस्तै हुनुपर्छ। जीवनशैली नेता र जनतामा केही फरक हुन्न भन्ने हाम्रो मान्यता हो। तथापि हामीले गरेका गतिविधि, म त अझ के कुरा भाष्य निर्माण गर्नुपर्छ राजनीति गर्नेले भने, हामी नेता होइन, हामी सेवक हो, जनताको सेवक हो। अलिक दुःख गर्ने, अलिक संयमित हुने, अलिकति हामी उदाहरणीय भएर पनि देखाउनुपर्छ। यहाँले भने जस्तो कसले के बोक्नुभयो त्यो अब कसैले आरोप नि लाउन सकेको हुनसक्छ। स्वयं अब त्यस्तो जीवनशैली हेर्दाखेरि तपाईँले भने जस्तो म देख्दिनँ, मैले भेट्दिनँ, तर अब चाहिँ विभिन्न अब चाहिँ हुन्छ नि, तपाईँले लगाएको ज्याकेट मैले उ गर्न केही प्रश्न गर्न खोजेँ भने त यसलाई फुलबुट्टा भरेर जे पनि भनिदिन सक्छु नि होइन। कति महँगो ज्याकेट, तपाईँ त पूर्व सेनानी हुनुहुँदो रहेछ, यो बाहिरैबाट हो कि यहीँबाट भन्न सकेँ नि, तर यथार्थ कुरा त यहाँलाई थाहा छ नि। यस्तो केही हो, हामीले करेक्सन गर्नुपर्ने कुरा करेक्सन गर्नुपर्छ। र अब तपाईँले अब धेरैवटा प्रश्न छन् यहाँ। तपाईँको पूर्व जनप्रतिनिधि बाहिर गएको कुरा गर्नुभएको छ होइन। अब हाम्रो पार्टीको नामको कुरा गर्नु, यो नाम भन्ने पार्टी भन्ने कुरा एउटा आन्दोलन हो। जनताका निश्चित मुद्दाहरू पुरा गर्नको लागि त्यो आन्दोलनको रूपमा पार्टी अगाडि बढेको हुन्छ। अहिले हामी फरक परिस्थितिमा छौँ। हामी अहिले नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्र मात्रै होइन नि त, हामी 20 भन्दा माथि घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेका छौँ। यो पार्टी निर्माण हुँदै गर्दा जो विचार मिल्ने पार्टीहरू, हामी चाहिँ राजनीतिक रूपमा एक ठाउँ छौँ, अलिकति इमान्दार कम्युनिस्टहरू एक ठाउँ भएको कारणले गर्दा फरक पार्टीहरू बिचको संवाद हुँदाखेरि पार्टीको नाममा त केही परिवर्तन भइहाल्छ। फेरि पनि अब यो पार्टीले कस्तो भूमिका निर्वाह गर्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा होला जस्तो लाग्छ। यो कुरालाई ठुलो रूपमा नलिदिनको लागि म आग्रह गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यहाँको जनप्रतिनिधिको अलिक चर्चा गर्नुभयो। उहाँ त यो जेनजी विद्रोह हुनु अगाडिको सरकारको सरकार सञ्चालन संयन्त्र गठबन्धन सरकारको दुइटै, मेरो पार्टी अध्यक्ष हुँदा या चाहिँ पछाडि केपी ओली हुँदा नि उहाँ हुनुहुन्थ्यो। उहाँ त पटक पटक 84 सालसम्म जान्छ भन्नुहुन्थ्यो नि होइन, देखाइदिन्छु भन्नुहुन्थ्यो। यहाँले नै अहिले उत्तर दिनुभयो, जेनजी विद्रोह भयो, नेताहरू भाग्नुपर्ने स्थिति भयो। तपाईँको प्रधानमन्त्री त हिँडेर नि होइन, गाडीमा चढेर नि होइन, हेलिकप्टर चढेर देशको प्रधानमन्त्री भाग्नुपर्ने स्थिति सामान्य कुरा हो। यी दुई राजनीतिक पार्टीहरू अलिकति जनताप्रति वफादार भएको भए आज हामी चुनावमा हुन्न थियौँ। त्यसर्थ उहाँले राष्ट्रिय राजनीतिमा खेलेको भूमिकाको विषयमा नि तपाईँलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ। मेरो क्षेत्र त झन् लाथालुङ्ग रहेछ। मेरो जानकारीमा आएअनुसार तपाईँको नि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 भन्ने मैले बुझेको छु।
हो,
यहाँ खानेपानीको समस्या छ, कोरिडोरमा ढलको समस्या छ, जसको कारणले गर्दा वारी र पारी रहेका जनताको स्वास्थ्यमा प्रत्यक्ष असर गरिरहेको छ। यो तपाईँको भनौँ न बबरमलदेखि हाम्रो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जसम्म ढलको समस्या छ। यो दीर्घकालीन रूपमा हल गर्नुपर्ने यो समस्या हो। अर्को खानेपानी, काठमाडौँ जस्तो ठाउँमा खानेपानीको समस्या छ। यता महानगरतिर वितरण गरिएको छ, बुढा नीलकण्ठमा यो वितरण गरिएको छैन होइन। त्यहाँ त बोरिङको पानी बिना प्रशोधित पानी खानुपर्ने बाध्यतामा जनताहरू हुनुहुन्छ। कति ठाउँ त त्यो पानी नै आउँदैन।
होइन, किनेर पानी खानुपर्ने, त्यो हेम्स हस्पिटल नजिकै पानी किनेर खानुपर्ने अवस्था छ। त्यहाँ तपाईँको चाहिँ त्यहाँको टोल डुबान हुन्छ, खरे डुब्छ, त खरेमा डुबानको समस्या, कपनमा डुबानको समस्या छ। जो जनता बर्खाको समयमा एउटा बिरामी आमा हस्पिटल गएर फर्केला कि नफर्केला, एउटा बच्चा स्कुलदेखि फर्केला कि नफर्केला भन्ने स्थिति छ। यहाँ चाहिँ अस्तव्यस्त सडक छ। हरेक हिसाबले यसलाई व्यवस्थापन गर्नुपर्ने मेरो जिम्मेवारी मैले बोध गरेको छु। सायद उहाँ अन्त माग भएर होइन होला जस्तो लाग्छ। जेनजी विद्रोह भएको छ, 3 पटकसम्म जनप्रतिनिधि भइयो, मिठो भाषणले सपना बाँडियो, तर यहाँका समस्या समाधान गर्न त खासै पहल देखिएन नि त। जनताले अनुभूति गर्ने कुरा हो नि त। यहाँको समस्या त तपाईँले अनुभूति गर्नुभएको छ नि। यो मैतेदेवी एरियामा के समस्या छ भन्ने तपाईँले अनुभूति गर्नुभएको छ। भाषण गर्दै गर्दा तपाईँको मनमा त के लाग्छ भने यसले कति ढाँटेको होला भन्ने लाग्न सक्छ नि त। त्यसर्थ यहाँका जनताले उहाँको पक्षमा मत दिँदैनन् भनेर उहाँले यो क्षेत्र छोड्नुभयो। फेरि पनि उहाँले गरेका राम्रा काम यदि छन् भने त्यसलाई निरन्तरता दिने, उहाँलाई धेरै गाली नगर्ने र चाहिँ म यहाँ भएका समस्या इमान्दार रूपमा पुरा गर्ने। अर्को कुरा यहाँलाई स्मरण गराउँ, मेरो क्षेत्रमा धेरै मठ मन्दिरहरू छन्। पशुपतिदेखि लिएर बुढा नीलकण्ठ, मैतेदेवी होइन, यही तपाईँ नक्साल बाबा यी धेरै मेरो प्रतिबद्धता पत्रमा नि उल्लेख गरेको छु।
आनन्द भैरव ज्ञानेश्वरको
यो पशुपतिमा धेरै राज्यको लगानी, बागमतीमा जति पानी बगेको छ नि त्यति नै लगानी बगेको छ, तर यसलाई अनुगमन गर्ने निकायले राम्रोसँग काम गर्न नसकेर व्यवस्थापन अव्यवस्थित छ। हामीले पशुपतिको आम्दानीबाट पशुपति नै व्यवस्थापन गर्न सकेका छैनौँ। हामी यो पशुपति त धार्मिक आस्थाको केन्द्र मात्रै होइन, यो त पर्यटक विश्वका जनताको नजरमा यो त आकर्षण पर्यटकको क्षेत्र हो नि। यसलाई प्रचार प्रसार, संरक्षण सम्वर्धन गर्न सक्यौँ भने सिङ्गो मुलुक हामी चाहिँ पाल्न सक्ने आम्दानी त्यहाँबाट हामीले चाहिँ पर्यटक एकदम गर्न सकिन्छ होइन।
बडा गहकिलो कुरा गर्नुभयो।
त्यस्तै यहाँ त ज्येष्ठ नागरिकहरू हेर्नु न, एउटा राम्रोसँग बस्ने ज्येष्ठ नागरिक, मैले त मेरो प्रतिबद्धता पत्रमा नि भनेको छु, एउटा आश्रम लय ज्येष्ठ नागरिक भेलाउने, छलफल गर्ने, सुख दुःख बाँड्ने, उहाँहरूको चाहिँ भनौँ न उमेर अनुसार त्यहाँ राख्नुपर्ने कुराहरू राखेर एउटा आश्रम स्थल पार्कको व्यवस्थापन गर्ने। यहाँ महिला सुरक्षाका कुरा छैनन् होइन, बाल सुरक्षाका कुरा छैनन्, यी धेरै कुरा छन्। सँगसँगै अब बेरोजगारी समस्या छ, हस्पिटल छ, उपचार जनताको पहुँचमा छैन, विद्यालय छ जनताको पहुँचमा विद्यालय छैन। यी हामीले संविधानमा, हजुरको अगाडि नेपालको संविधान छ, संविधानमा धेरै कुरा लेख्यौँ जनताका नैसर्गिक अधिकार हो भनेर, तर हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। त्यसलाई विधेयक निर्माणको तहमा कति विधेयक चाहिँ फरक पार्टीले सरकार हुँदाखेरि ल्याएको भनेर रोकिने काम भएको छ। यही जेनजी विद्रोहले ढालेको सरकारले रोकेका छ।
दशरथ रङ्गशाला भन्दा दोस्रो चाहिँ ठुलो रङ्गशाला सानो दोस्रो सानो दशरथ रङ्गशाला पछिको पुरानो र सानो रङ्गशाला हाम्रो सानो गौचरमा अवस्थित, तपाईँलाई थाहा छ, त्यसको हालत देखिहाल्नु भएको छ।
हजुर, एकदम एकदम
यस युवाहरू चाहिँ त्यहाँ पहिला कति प्रतियोगिताहरू हुन्थ्यो, फुटबल, हकी जस्ता, पछिल्लो कालखण्डमा क्रिकेट पनि खेल्यो। अहिले त्यसलाई दुर्व्यसनीको अखडा बनाएको छ। यसमा के मूल्याङ्कन छ तपाईँ?
होइन, यो युवाहरूलाई विभिन्न खाले मोटिभेसनल हामीले चाहिँ कार्यक्रम राख्नुपर्छ। युवाहरू दुर्व्यसनीमा चाहिँ अल्मलिने होइन, कोही पनि अल्मलिनु हुन्न, त्यसमा फस्न हुँदैन होइन। हामीले चाहिँ उनीहरूलाई मोटिभेट, यो समाज रूपान्तरणको अभियानमा उहाँहरूलाई जोड्नुपर्छ।
युवा सशक्तिकरण, महिला सशक्तिकरणको विषयमा तपाईँको क्षेत्रमा तपाईँले के भूमिका खेल्ने हामीले अपेक्षा गरौँ?
अब महिलाहरूलाई, युवालाई रोजगारसँग जोड्नुपर्छ। महिलाहरूलाई विभिन्न भनौँ न हाम्रा चाहिँ सिपमूलक तालिमको व्यवस्था सँगसँगै महिलाहरूको पनि योग्यता क्षमता अनुसार रोजगारीमा जोड्नुपर्छ। अहिले जस्तै मैले उठान गरेकै विषयले पार्टीले नै अलिकति त्यसलाई राष्ट्रिय घोषणापत्रमा नै अलिकति समेटेको रहेछ। म त के भन्छु भने आज दक्ष जनशक्ति विदेशिएको छ, स्वदेशमै यहाँ बन्द भएका कल कारखानाहरू सञ्चालन गरेर स्वदेशमै रोजगारको अवसर सिर्जना गर्नुपर्छ सरकारले। म त विद्यार्थीमा हुँदा नि सर्टिफिकेट धितो राखेर तपाईँको चाहिँ लोन दिनुपर्छ भनेर हामीले त्यो माग पेस गरेका थियौँ। कार्यक्रम आयो तर त्यो अलिक असहज, विद्यार्थी अनुकूल बनाइएन, एकाध मान्छेले पाए तर एकदम अस्ट्रागल भयो होइन, विद्यार्थीले त्यो लिन सकेनन्। एउटा उद्यम गर्नको लागि मैले उद्यमी कर्जाको व्यवस्था नै गर्नुपर्छ। उद्यमीहरूको सुरक्षा छैन, उद्यमी सहज कर्जाको व्यवस्था, उद्यमी साना या ठुला सहज कर्जाको व्यवस्था गर्नुपर्छ। तपाईँले भने जस्ता विभिन्न सिपमूलक तालिम सञ्चालन गर्नुपर्छ, युवाहरूलाई चाहिँ यो समाज रूपान्तरणको अभियानमा जोड्नुपर्छ। राज्यले बेरोजगारलाई रोजगार चाहिँ नैसर्गिक अधिकार भनेपछि के राज्यले रोजगारी दिनु पर्यो योग्यता क्षमता अनुसार, नत्र भने बेरोजगार भत्ता दिएर आवश्यकता अनुसार उनीहरूलाई मोबिलाइजेसन गर्नु पर्यो नि त, होइन? राज्यले आफ्नो दायित्व, हामी जहिले आन्तरिक लडाइँ, सरकार बनाउने सरकार ढाल्ने, हामी विभिन्न पार्टीहरूले जित्यौँ तर जनताले जित्ने दिन कहिले आएन।
अब तपाईँ बेरोजगार भत्ताको कुरा निकाल्नुहुन्छ। अब अहिले स्वास्थ्य बिमा तपाईँकै क्षेत्रका पहिला 3 पल्ट संसद हुनुभएका स्वास्थ्य मन्त्री हुँदा यो बिमाको परिकल्पना गरेर अहिले वार्षिक 14 अरब चाहिँ घाटाको अवस्था भइदिएर राज्यको हालको नागरिक सरकारको स्वास्थ्य मन्त्रीले अब यो भद्रगोल भयो, अब नसक्ने अवस्था छ बिमाको रकम दिनलाई।
होइन, यो अब यो वर्षभित्र नै सबै कार्यान्वयनमा ल्याउनुपर्छ भनेर हामीले घोषणा, अलिकति हामीले वेल प्लानिङ भएन कि यो बिमाको विषयमा जनतालाई नै बुझाउन सकेनौँ र चाहिँ हामीले त्यहाँ नि अलिकति केही करप्सन भएको कुरा, औषधि चाहिँ लेख्ने कुरामा या चाहिँ हामीले त्यो बिमाको विषयमा नि अलिकति त्यहाँबाट अलिकति वेल म्यानेजमेन्ट भएको छैन भन्ने।
त्यही त बेरोजगारीको कुरा गर्दाखेरि 80 लाख युवाहरू खाडीमा रगत र पसिना बगाइरहेको अवस्था र करिब 200वटा शव चाहिँ बाकसमा आएर आफ्ना आमा बाउ श्रीमतीहरूको छोरछोरीको अगाडि धुरु धुरु नेपाली समाज रोइरहेको अवस्था त हामी जगजाहेरै छौँ। र ती युवाले कमाएका रेमिटेन्स त यो 6 महिनामा त 10 खरबभन्दा पनि बढिरहेर त्यो पुँजीलाई यहाँ परिचालन गर्ने जुन सहकारी लगायत ठगीका काण्डदेखि लिएर अन्य ब्याङ्किङ मुद्दाहरू बढेको त दैनिक रूपमा तपाईँको हजारौँ चेक बाउन्स भइरहेको अवस्था र राज्य संयन्त्रको सम्पूर्ण भ्रष्टीकरण भएका पैसा जति चाहिँ विदेशमा युवाहरूले कमाएको युएई, हङकङ, जापान लगायत कोरियाको सम्पूर्ण पैसाहरू उतै रहने, ती कमाएका विदेशी रुपियाँ डलरहरू र यहाँ घर घरमा 2 देखि 3 रुपियाँ विनिमय दरभन्दा दिएर चाहिँ हुन्डीको कारोबार फस्टाइरहेको र यहाँ राजनैतिक उद्योगपति र बिचौलिया उद्योगपतिहरूले अरबौँ अरब डलरको तपाईँको युएई लगायत मुलुकहरूमा इन्भेस्टमेन्ट गरेको स्वघोषित होइन कि सर्वव्यापी अवस्था छ। र जुन चाहिँ रकमको दुरुपयोग भ्रष्टीकरण समाजलाई दिएकाहरू त्यस्तै व्यक्तिहरू राजनीतिमा हाबी भएर नेपाली काङ्ग्रेस पार्टी पनि उनीहरूकै हातमा चलाइरहेको अवस्था र नयाँ भनाउँदा लोकप्रियवादीहरूकोमा पनि आफ्नै छोरा श्रीमतीहरू समानुपातिकमा राखेको अवस्था तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, यहाँले अहिले भने जस्तै अब यी सबै कुरा जुन समस्या आएको छ नि, कानुनी रूपमा हल गर्नुपर्ने समस्याहरू जो यहाँले उल्लेख गर्नुभएको छ, नेपालमा हामी राजनीति भन्दा माथि आफ्नो पार्टी भन्दा नि संविधान, देशको ल एन्ड अर्डरलाई हामीले राम्रोसँग कार्यान्वयन गर्न नसकेको कारणले गर्दा यी समस्या आएको हो। हामी बिना बायस भएर यस्ता गलत कार्यमा संलग्न व्यक्तिहरूलाई कारवाही गर्ने, निर्दोषलाई दुःख नदिने, होइन?
अब संविधानको कुरा गर्नुभयो, नेपालको संविधान 2072 बनाउन दुई दुईवटा संविधान सभाको निर्वाचन हुनुभयो।
एकदम।
पहिलो निर्वाचनमा त तपाईँको पार्टीको 240 प्रत्यक्षमध्ये 120 ल्याउनु भएको थियो। दोस्रो संविधान सभामा त्यो शक्ति न्यूनीकरण हुँदै गएको अवस्था र तपाईँका पार्टीमा तपाईँको अहिलेको संयोजकभन्दा दोस्रो वरीयताक्रममा वैद्य, तेस्रो वरीयताक्रममा डाक्टर रहनु भएर उहाँहरूको पार्टीलाई त्यो चाहिँ विभिन्न चाहिँ रोग र प्रत्याकरणबाट बचाइराख्नु भएको अवस्था थियो। र सत्तामा पुगिसकेपछि त्यतिखेर चित्त नबुझेर वैद्य त बाहिरिनु भयो, अहिले कतातिर फुकफाक गर्दै हुनुहुन्छ, आर्यघाटतिर पो त्यो अन्तिम अवस्थाको त्यो नापिराख्नु भएको छ कि खासै उहाँको चर्चा सुनिँदैन। डाक्टर त प्रधानमन्त्री पनि हुनुभयो र उहाँ जुन जुन पार्टी बनाउनुहुन्छ त्यो पार्टी भताभुङ्ग भएर आएको त इतिहास छँदैछ। ती दुईटाले छोडेर गएपछि तपाईँको नेपाल कम्युनिस्ट पार्टी बन्यो, सबै चाहिँ वामपन्थी शक्तिहरू। त्यसपछि झाँक्री ल्याउनु भयो उहाँहरूले चाहिँ केही हुन्छ कि अब भनेर पछिल्लो कालखण्डमा अदालतले फेरि पार्टी टुक्राइदिएर झाँक्री फेरि माधव नेपाल समूह बसेर तपाईँहरूको सहकारी भइरहेको अवस्था थियो। अहिले चाहिँ तपाईँहरूको पार्टी नै एक भयो, माधव नेपालजीको नेतृत्वको र तपाईँहरूको नेतृत्वको पार्टी नै एक बनेर फेरि झाँक्रीले पनि छोडेर पुनः नेकपा एमाले प्रवेश गरेर अहिले राष्ट्रिय सभामा सांसदको चिट्ठा परेको अवस्था छ। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यहाँले भने जस्तो विगतमा जनताको अभिमत अत्यधिक थियो, केही हाम्रा नि कमी कमजोरीहरू भयो होलान्। त्यस पछाडि जनताले फेरि हामीलाई अर्को पार्टीको अर्को साइजमा ल्याउनु भयो, त्यसलाई नै हामीले सम्मान गरेका छौँ। मैले अहिले नै भने विगतमा भएका कमी कमजोरीलाई सुधार्दै जाने, यहाँले भने जस्तो मेरा अग्रज नेताहरू वैद्य भन्नुहोस्, डाक्टर बाबुराम भट्टराई भन्नुहोस्, उहाँहरूले हिजोको दिनमा खेलेको भूमिकाको उच्च सम्मान गर्दै अहिले त शान्तिपूर्ण राजनीतिक परिस्थितिमा आइसकेपछि कसले कस्तो भूमिका खेल्यो त यहाँ जानकार हुनुहुन्छ। मेरा हिजोका नेताहरूको विषयमा म धेरै आलोचना गर्न चाहन्न र अब यो चाहिँ अहिलेको उस परिस्थितिमा को कता गयो भन्दा नि कुन पार्टीले कस्तो रूपमा जनताप्रति उत्तरदायी भएर काम गरिरहेको छ र कसले के पद पायो ठुलो कुरो होइन। म कुन कितामा उभिएँ, जनताको पक्षमा उभिएँ या जनताको विपक्षमा काम गर्ने पार्टीको पक्षमा उभिएँ भन्ने कुरा स्वयं व्यक्तिले ख्याल गर्नुपर्ने कुरा हो। हिजो उहाँहरू नि त मन्त्री हुनुहुन्थ्यो नि, आज चाहे राष्ट्रिय सभा हुनुहोस्, जुनसुकै ठाउँमा हुनुहोस्, तर उहाँले आफूले अहिले गर्ने निर्णयले, अहिले लिने उहाँले बाटोले जनताले कुन रूपमा बुझिरहेका छन् भने त अब यो निर्वाचनको अभिमतबाट नै प्रष्ट हुन्छ। त्यसर्थ मलाई यहाँलाई नै के अनुरोध छ भने मलाई मेरा पार्टीका नेताको विषयमा फरक पार्टीका नेता म सम्मान गर्छु, विभिन्न समय र सन्दर्भमा योगदान गरेका नेताहरू हुनुहुन्छ, उहाँहरूप्रति सम्मान छ। फेरि पनि यो समाज रूपान्तरण र अहिले नयाँ र पुरानाका नाममा, नयाँ अति र पुरानाका अतिका नाममा देश अलिक अप्ठ्यारो परिस्थितिमा छ। अझै पनि म के आग्रह र अनुरोध गर्न चाहन्छु भने धेरै विचलित नभइकन हामी यो देशलाई बचाउँ। देशमा भएका समस्या अहिले तपाईँले भन्नुभयो नि, जवानीमा एउटा युवा खाडीमा जानुपर्ने अवस्था छ, स्वदेशमै रोजगारको वातावरण बनाउने खालको वातावरण बनाऊ, सबै ठाउँ एक ठाउँ। हामी चुनावमा त विभिन्न पार्टी मार्फत चाहिँ अगाडि बढ्यौँ होला। अहिले मैले भने हामीले जित्यौँ तर जनताले जित्ने अवस्था आएन। आज एउटा युवा भोट हालेर विदेश जान्छ, ऊ चाहिँ विदेशमा तातो घाममा श्रम गर्नुपर्ने बाध्यता छ। अहिले हामीले घोषणापत्रमा नि के उल्लेख गरेका छौँ भने के अरे विदेशबाट नेपाल फर्केका युवाहरूलाई स्वदेशमै केही उद्यम गर्नको लागि सहज कर्जा 1 करोडसम्मको सहज कर्जा व्यवस्था गर्नुपर्छ। अब यसको लागि यो सबै वातावरण बनाउनको लागि हामी सबै एक ठाउँ हुनुपर्छ। हामी फरक विचार, फरक आन्दोलन, फरक कार्यक्रम लिएर गए तापनि समग्रतालाई हेर्ने भने त देशको उन्नति, प्रगति र जनताको प्रगतिको चाहना हो नि त। त्यसर्थ किन हामी विभाजित हुने? तपाईँ किन जनताको पक्षमा किन काम नगर्ने, होइन? कुशासनको बाटो किन रोज्ने? हामी राजनीति गर्ने मान्छेहरूले आफ्ना मान्छेलाई बचाउने किन खोज्ने? आज हामीले त्यो गर्दै गर्दा त आज हामी युवा विद्यार्थीहरू चाहिँ राजनीतिमा आकर्षण छैन भन्थ्यौँ नि। जेनजी विद्रोह हेर्नुहोस् त, चुप लाएर बसेका रहेछन्, अग्रजहरूले गरेको काम हेरिरहेका रहेछन् नि। अब यो मत व्यक्त गर्ने बेला आएको छ। अब म जेनजी नवयुवा भन्छु, नवयुवा साथीहरूलाई नै आग्रह गर्छु, विगतदेखि अहिलेसम्म समाज रूपान्तरणदेखि सुशासनको पक्षमा कसले काम गर्यो, तपाईँले एकदम छातीमा हात राखेर तपाईँको चाहिँ मतदान गर्ने बेला अलिकति सोच्नु होला। तपाईँले गरेको
तपाईँलाई म एउटा कुरा के प्रश्न गर्न चाहन्छु भने भूषालजी, तपाईँको पार्टीको संयोजकको गतिशीलतालाई हामीले सम्मान गर्नै पर्छ, किनभने अरू पार्टीहरूले सानो कोण सभा पनि गर्न नसकेको अवस्थामा तपाईँका पार्टीले चाहिँ गएर सुर्खेतदेखि गएर झापासम्म पनि आमसभाहरू गरेको देखियो र अहिले प्रतिबद्धता पत्र, घोषणापत्र, प्रतिज्ञा पत्र अनेक नामहरू दिएको छ।
एकदम
त्यो पनि अरू कुनै पार्टीको तयारी नभएको अवस्थामा पनि तपाईँहरूले 2 दिन अगावै चाहिँ प्रतिबद्धता पत्र घोषणा सार्वजनिक गरेको हो।
सार्वजनिक
त्यस्तो कुराहरूलाई म त जनताको आवाज ल्याउने हो, म त व्यक्तिगत रूपमा म महासेनानी माधव सुन्दर खड्का अवकाश प्राप्तले मेरो व्यक्तिगत मुद्दा तपाईँलाई राख्न आएको होइन।
एकदम एकदम
म राम्रालाई हामीले राम्रा भन्नुपर्छ, नराम्रालाई कोट्याउनु पनि पर्छ। समाजको बोली हामी त एउटा अभियन्ता हो। अहिले म मिडियातिर छु, त म पनि भ्रष्टाचार विरुद्धको अभियानमा गत वर्षदेखि लागेर हिँडेको व्यक्ति हो हेर्नुहोस्।
एकदम
र त्यसले गर्दाखेरि तपाईँको अध्यक्षको जुन चाहिँ सजिलोपना भन्छन् सबैले, त्यो चाहिँ जुन बेला जोसँग पनि मिल्न सक्ने खुबीले गर्दाखेरि तपाईँहरूको उम्मेदवारी कतै धरापमा त पर्ने होइन। फेरि नेकपा एमालेसँग गठबन्धनको हल्ला चलिरहेको छ नि, के सत्य हो?
होइन, देश अप्ठ्यारोमा परेको बेला देशलाई निकास दिनको लागि मिल्ने कुरा हो होइन, विचारै नमिल्ने जसको कारणले यी दुईवटा पार्टी त मलाई लाग्दैन त्यस्तो, मेरो पार्टी संयोजकले नि त्यसो भन्नुभएको छैन।
उहाँहरू त दुई तिहाई के अरे बहुमतको नजिकै हुनुहुन्थ्यो नि, दुई तिहाईको नजिक हुनुहुन्थ्यो नि काङ्ग्रेस र एमाले यो सरकार। त्यो मतलाई ख्याल गर्ने भन्ने त उहाँहरू यो स्थितिमा आउनु पर्ने त परिस्थिति थिएन। त्यसर्थ अब तपाईँले अब विचारै नमिल्ने, जसको कारणले जेनजी विद्रोह भयो, जसले चाहिँ होइन वामपन्थी मात्रै भएर भयो त।
वामपन्थी हो त तपाईँहरू दुवै पक्ष,
हामी सुशासनको पक्षमा काम गर्न खोजेका छौँ, हामी भ्रष्टाचारीलाई कारवाही गरौँ भनेका छौँ, सामाजिक न्यायको कुरा गरेका छौँ। उहाँहरू आफ्ना मान्छेलाई उन्मुक्ति दिनुहुन्छ, राजनीतिक प्रतिशोधका आधारमा चाहिँ अन्य पार्टी र अन्य विचार राख्ने व्यक्तिहरूलाई दमन गर्नुहुन्छ। हाम्रो कसरी मेल हुन सक्छ? मेल त तपाईँ र हाम्रो मेल हुन सक्यो। अहिले भन्नुभयो नि भ्रष्टाचार विरोधी अभियन्ता हुँ भन्नुभयो, तपाईँ र हाम्रो मेल हुन सक्यो, तपाईँ र हाम्रो मत एक ठाउँ हुन सक्यो। त्यो भएको कारणले गर्दा अहिले त्यो परिस्थिति छैन कि हुँदैन हुँदैन।
गठबन्धन हुँदैन।
हाम्रो
आफ्नो समय आफ्नो उम्मेदवारी तपाईँले सुरक्षित नै हुने आकलन गर्नुभएको छ
एकदम हाम्रो होइन, सुरक्षितको कुरो होइन,
होइन? गठबन्धन भए त कुनै क्षेत्र छोड्नुपर्ने होला नेकपा एमालेलाई,
होइन अहिले नेकपा एमालेसँग त गठबन्धन हुने कुनै ऊ छैन हाम्रो होइन।
अन्य कुनै शक्ति छ, राजनीतिक शक्तिसँग गठबन्धन हुने
यो समाज रूपान्तरणको लागि केही नयाँ सपनाहरू देखेर जो जेनजी नवयुवाहरूले विद्रोह गर्नुभयो, हाम्रो चाहिँ नयाँ यो चाहिँ विचार, नयाँ सोच, नयाँ जाँगर भएका साथीहरूसँग हाम्रो गठबन्धन हुन्छ, हाम्रो चाहिँ जनतासँग गठबन्धन हुन्छ। तपाईँहरू जस्ता सामाजिक अभियन्ता
नयाँ साथी भन्नाले तपाईँको हालको संयोजक प्रधानमन्त्री हुँदा चाहिँ रासोपाको सभापति उप प्रधानमन्त्री र गृहमन्त्री उहाँले नै नियुक्ति गर्नुभएको र प्रवक्ता बनिदिनुहोस् भन्दा पनि उहाँले मान्नु भएन। गृहमन्त्री उप प्रधानमन्त्री हुँदा पहिलो मन्त्री परिषदको निर्णयबाट उहाँले आफूले त्यसरी दम्ब र घमण्ड गर्नुभयो रवि लामिछानेजीले। कालान्तरमा चाहिँ फेरि केपी ओलीमा सोधीको आडमा पनि फेरि उप प्रधान तथा गृहमन्त्री हुनुभयो दोस्रो काल पनि। त्यसपछि उहाँले अलिकति उहाँको वाकपटुता त 3 करोड नेपालीलाई थाहा छ, रासोपाको सभापतिको त्यो वाकपटुतामा बढी पुराना शक्तिहरूलाई विरोध गरेको भएर घोक्रे ट्याग लगाएर कारागारतिर पुर्याएको अवस्था थियो। तर तपाईँको संयोजक उहाँलाई फेरि पछिल्लो कालखण्डमा कारागारमै भेट्न गएकोलाई अब उहाँहरूसितको गठबन्धनको चाहिँ तपाईँले आकलन गर्नु खोज्नु भएको हो?
होइन। गठबन्धन यस्तो हो, अहिले मैले उल्लेख गरिसकेँ, यहाँले ख्याल गर्नु भएन कि फेरि पनि म भन्न चाहन्छु, राजनीतिक प्रतिस्रोतको आधारमा जस्तै रवि लामिछाने जस्तै मुद्दा त अरू तत्कालीन सरकार सञ्चालन गरिरहेका काङ्ग्रेस र एमालेका पात्रहरू पनि थिए नि त।
ऋषि पोखरेल अनि गुरुङ,
नाम किन लिनु तपाईँले? अब चाहिँ पार्टी सभापतिकै भएर मैले नाम लिएँ, उहाँहरूको नाम नि लिन चाहन्न। उहाँहरूलाई रातारात उन्मुक्ति दिने होइन, तर एउटा पात्र फरक पार्टीमा हुनुहुन्छ भनेर उहाँलाई चाहिँ दमन गर्न खोज्ने, दुःख दिने, राजनीति प्रतिस्रोत साध्ने यो खालको कसैलाई पनि अन्याय हुन हुँदैन भन्ने
त्यो त अदालतमा गइसकेको मुद्दालाई हामीले धेरै नजाउँ, खाली मैले गठबन्धन हुन सक्ने हो कि मात्रै भन्न खोजेको।
मतलब होइन, गठबन्धन हुन सक्ने कसैसँग अहिले हाम्रो सम्भावना छैन। मैले है गठबन्धन हाम्रो जनतासँग हो, हामीले गरेको काम हामी त्यहाँ भन्छौँ, जनताले हामीलाई साथ दिनुहुन्छ। अहिलेको गठबन्धन भनेको परिवर्तन र यो देशलाई बचाउने, यो दुई अतिका बिचमा यो देशलाई सही ट्र्याकमा ल्याउने पार्टी नेपाली कम्युनिस्ट पार्टी र जनता बिच हुने गठबन्धन हो।
अहिले नेपाली कम्युनिस्ट पार्टीले तपाईँ जस्तो युवाहरू, अभियन्ताहरू, राजनीतिकमा निष्ठा इमान्दारी कमाएका ख्यातिप्राप्त युवाहरूलाई पनि उठाएको देखियो।
एकदम
जस्तै क्षेत्र नम्बर 4 मेरै क्षेत्रमा तपाईँ हुनुहुन्छ।
एकदम
हिजो ओखलढुङ्गाको एकजना मेरो मित्र पनि आउनुभएको थियो, अम्बिर बाबु गुरुङ, उहाँ पनि नेकपा एमाले छोडेर आउनुभएका र अन्य मैले धेरै साथीहरूसँग कुरा गर्ने मौका पनि पाएको छु। र त्यसले गर्दा जुन नेपाली कम्युनिस्ट पार्टीले चाहिँ अब वामपन्थी धारको, वामपन्थी त साना ठुला धेरै छन्, नेकपा एमाले पनि वामपन्थी पार्टी नै हो, तर राप्रपाका केही मित्रहरू अनौपचारिक तथा यस्तै अन्तर्वार्तामा औपचारिकमा पनि अब नेपालमा जम्मा दुईटा पद छ, एउटा पृथ्वी पद, एउटा प्रचण्ड पद। गणतन्त्र ल्याउनेमा प्रमुख चाहिँ पात्र पुष्पकमल दाहाल प्रचण्ड भएको हुनाले अब गणतन्त्रवादीको सम्पूर्णको नेता प्रचण्ड नै हो र राष्ट्रवादी र सनातनी हिन्दू राज्य र राज संस्था पुनर्बहाल गर्ने मुद्दा बोक्ने पृथ्वी पदको चाहिँ राष्ट्रवादीहरूको सम्पूर्ण नेता चाहिँ राजेन्द्र लिङ्गदेन हो भनेर उहाँहरूले अभिव्यक्ति दिइरहेको अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सत्य कुरा हो नि त। जसको कारणले जसले आफ्नो परिवार भनेन, जसले आफ्नो व्यक्तिगत जिन्दगी भनेन, जनताको मुक्तिको लागि 238 वर्ष राजतन्त्र थियो, त्यसको अन्त्यको लागि लडाइँ लडेर अहिले गणतन्त्र ल्यायो।
गणतन्त्रको नाममा त अब है फेरि गणतन्त्र हाम्रो लागि मात्रै ल्याएको होइन, जनताले त्यो अनुभूति गर्नुपर्छ। अरू पार्टीहरूले पनि त्यसको चाहिँ आफू अपनत्व महसुस गर्न त पाउनुभयो। पछाडि हामी 61 62सम्म आउँदाखेरि सबै राजनीतिक पार्टीहरू एक ठाउँ भएर गणतन्त्र घोषणा भएको हो होइन। तर उहाँहरूले भनेको ठिकै लाग्छ। अहिले पनि गणतन्त्र होइन, गणतन्त्र खुसी भन्नाले फेरि हामीलाई प्रशंसा, हाम्रो नेपालीहरूको बानी के छ भने प्रशंसा गर्दाखेरि अँगालो मारिहाल्ने, अलिकति आलोचना गर्दाखेरि चाहिँ उहाँसँग टाढा हुने खालको हामीले त्यो नै सोच्न हुने।
खुसी लाग्छ। तर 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 भूषालजी के भयो भने माघ 19 गतेको घटनापछि राजा ज्ञानेन्द्रले आफैले प्रत्यक्ष शासन ल्याउनु भएपछि उहाँले त्यो शासन व्यवस्था नल्याइदिएको भए चाहिँ विश्व महाशक्ति राष्ट्र अमेरिका, भारत लगायतले आतङ्कवादी घोषणा गरिरहेको अवस्था थियो नेकपा माओवादी पार्टीलाई। र पछि गएर चाहिँ गिरिजाप्रसाद जस्तोलाई पनि शाही आयोग मार्फत कारागार घुसार्ने प्रयास भएपछि एउटा गठबन्धन भयो सात दल र माओवादी बिच, र त्यो गठबन्धनको फलस्वरूप दुईटा पक्ष गिरिजाप्रसाद कोइराला र प्रचण्डले हस्ताक्षर गर्नुभयो शान्ति सम्झौतामा। तत्पश्चात गणतन्त्र आउँदा पनि अहिले पनि नेपाली जनताहरूको बिचमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको र राज संस्थाका पनि विभिन्न समयमा राम्रा कामहरू गरेको इतिहास पनि छ। त्यो त तपाईँ मान्नुहुन्छ, इतिहास त हामीले भुल्नु हुँदैन। पृथ्वीनारायण शाहले फुटाउने प्रयास गरेका माओवादीहरू प्रचण्डकै प्रधानमन्त्रीको कालमा चाहिँ तपाईँको पुस 27 गते बिदा दिएर चाहिँ प्रचण्डले चाहिँ दौरा सुरुवाल र कालो टोपी लिएर पृथ्वीनारायण शाहलाई माल्यार्पण गरेको देख्नुभयो होला नि त मिडियामा, घाम जतिकै छर्लङ्ग छ। त्यसले गर्दा राष्ट्रिय एकता र यो भौगोलिक अखण्डता जोगाउनको लागि हामी सबै मिल्नुपर्छ भन्ने त नेपाली बिचको अवधारणा हो। अब तपाईँलाई म झापा 5तिर लिएर जान चाहन्छु।
मलाई धेरैतिर नलानु न, मलाई काठमाडौँ 4 बसौँ
झापा होइन, त्यसो भए काठमाडौँ 4मा बसौँ एकछिन। अब काठमाडौँ 4को जुन समस्याहरू तपाईँले औँल्याउनु भयो, जुन वृद्धहरूलाई पनि कुनै रिक्रिएसनल स्थानहरूदेखि बालबच्चाहरूको लागि खेल मैदान, युवाहरूको लागि स्पोर्ट्सका विभिन्न जुन सानो गौशाला पनि तपाईँले अलिकति व्यवस्थित तुल्याउनेदेखि लिएर कुरा गर्नुभयो।
एकदम।
अब तपाईँको मुख्य मुद्दा चाहिँ समस्याहरू के देख्नुभएको छ, निराकरणको लागि तपाईँ संसद प्रवेश गरेपछि के गर्नुहुन्छ, मुख्य मुद्दा हुन्छ?
मेरो अहिले उल्लेख गरे जस्तै यहाँ जनताले जो भोगिरहनु भएको छ समस्या, खानेपानीको समस्या, यो ढलको समस्या, डुबानको समस्या, सडक व्यवस्थापनको समस्या, नगरमा विद्युतीय बस सञ्चालनको अहिले भनौँ न नगर बस छैन, व्यवस्थित नगर बस छैन, त्यो व्यवस्था सँगसँगै विश्व सम्पदा सूचीमा रहेको पशुपतिलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गरेर यो विश्व, यो हिन्दू लगायत विभिन्न धर्म मान्ने आस्थाको केन्द्र मात्रै होइन, यो चाहिँ पर्यटकीय एउटा आकर्षणको केन्द्र पनि हो भनेर प्रचार प्रसार गरेर यहाँ लाखौँ पर्यटकहरू भन्नु न हामी बीसौँ लाख पर्यटकभित्र ल्याउने योजना बनाउँछौँ, तर त्यो सम्भव भएको छैन। व्यवस्थापन सही गर्ने भने हामी वर्षमा दसौँ करोड पर्यटकहरू भित्र्याउन सक्छौँ। यहाँ त शिवपुरी र तपाईँको पशुपतिमा पर्यटकको चाहिँ ताती लाग्दै गर्दा यहाँका मान्छेले रोजगार पाउने कुरा, यहाँ चाहिँ विभिन्न व्यापार व्यवसाय बढ्ने कुरा, यसलाई सबै हिसाबले व्यवस्थित गरेर मेरो प्लान भनेको अब यसलाई त कति कुरा नीतिगत पहल गर्नुपर्ने छ, विश्व सम्पदा सूचीमा छ भनेर निर्माण र विकास गर्ने अवरोध भएको कुरा सम्बन्धित निकायले गर्छ। कुनै पनि संस्थाले त्यसलाई राम्रो बनाउने, सफा बनाउने, प्रचार प्रसार गर्ने, जनताको आकर्षणमा चाहिँ अवरोध गर्नुपर्छ भनेर कसैले भन्दैन होला। यी सबै पक्षसँग संवाद र छलफल गरेर हल गर्ने प्रयत्न मेरो।
सांसद भएपछि राष्ट्रिय मुद्दा चाहिँ के के उठाउनुहुन्छ, राष्ट्रिय स्तरको मुद्दा?
राष्ट्रिय अब रोजगारका कुरा छन्, शिक्षा अब करिकुलममा चाहिँ एकरूपता छैन होइन, स्वास्थ्य अहिले तपाईँले बिमाको अस्तव्यस्त स्थिति छ होइन, सँगसँगै तपाईँको हामीले चाहिँ हाइड्रो पावर विद्युत उत्पादनको कुरा छ, विद्युत उत्पादन हाम्रै पालामा चाहिँ हामीले निर्यात नै गरेका थियौँ। सँगसँगै यी धेरै कुराहरू छन् जो तपाईँसँग अहिलेको संवादमा धेरै कुरा संवाद गर्ने स्थिति नै छैन।
ल अब हामी अन्त अन्तमा आइपुगेको छ, त्यसलाई म दुईवटा मात्रै प्रश्न गर्छु। एउटा चाहिँ अब अहिलेको राजनीतिक धारहरू, एउटा त नेकपा एमाले, तपाईँको Nepal communist party, Nepali communist party लगायत सानातिना वामपन्थी दलको एउटा समाजवादी कम्युनिस्टको धार छ, एउटा लामो इतिहास भएको चाहिँ प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको एउटा धार छ। अर्को धार तपाईँको चाहिँ के छ, मधेसवादीहरूको, कहिलेकाहीँ विखण्डनको कुरा पनि गर्ने, अनि आत्मनिर्णयको अधिकार पनि गर्ने, अनि कहिलेकाहीँ सत्तामा गएपछि त्यतै रमाउने, अनि सत्तामा गएपछि बाहिर निस्केपछि त्यही मुद्दा निकाल्ने, त्यसको धार पनि छ। अर्को धार भनेको तपाईँको चाहिँ राप्रपाको धार भने मैले भनिहालेँ, राष्ट्र संस्था पुनर्स्थापना र सनातनी हिन्दू धर्म चाहिँ पुनर्बहालीको मुद्दा। अर्को नयाँ धार आएको छ अहिले, लोकप्रियवादी धार। त्यो लोकप्रियवादी धारले पुरै नेपालभरि हामीले नै घन्टा बजाउने हो भनेर हिँडिरहेको अवस्था र त्यसमा चाहिँ पूर्वतिरबाट राष्ट्रिय स्वाधीनताको मुद्दा निकालेर हिँडेको हर्क साङ्कामको उदय, अर्कोतिर तपाईँहरूले नै चाहिँ विद्युत प्राधिकरणको एमडीमा नियुक्ति गरेर नेपालको सबैभन्दा ठुलो व्यवस्था त मै हुँ, म बिना नेपाल चल्दैन भनेर हिँडिरहेको अवस्था र अर्कोतर्फ काठमाडौँको मेयर चाहिँ छोडेर चाहिँ तपाईँको यो रासोपाको वरिष्ठ नेता बनेर अहिले झापा 5 मा गएको अवस्था। र अब तपाईँहरूको प्रतियोगी चाहिँ जुन अब सामाजिक सञ्जालको तपाईँले देख्नु भएको छ, अराजक, असान्दर्भिक, मिथ्या सूचना, विभिन्न भिडियो, महाभारतका अर्जुन चाहिँ रामायणको रामका जस्ता भिडियोहरू बनाएर चाहिँ अब देश जोगाउने हामी युवा हो भनेर उदय भइरहेको अवस्था, साइबर सेनाको अनेकौँ विकास र एउटा त्यो प्रजातान्त्रिक धार, एउटा लोकप्रियवादीको धार, तपाईँ जस्तै वामपन्थी धार भएको अर्को ठुलो पार्टी लगायत तपाईँहरूको यो प्रतिस्पर्धीलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
एकदम अब यहाँले मैले भन्ने धेरै कुरा तपाईँको प्रश्नबाटै उत्तर आइसकेको छ होइन, कसले कस्तो भूमिका खेलिरहेको छ भन्ने कुरा यहाँले प्रष्ट रूपमा भन्नुभएको छ। मलाई त आजको संवाद यस्तो लागिरहेको छ, तपाईँको यो कार्यक्रम होइन, दाजुभाइ एउटा चाहिँ पूर्व सेनानी, एउटा चाहिँ आफ्नो भनौँ न जीवनको उर्वर समयमा राज्यलाई योगदान गरेको व्यक्तिसँग छलफल गरिरहेको मलाई अनुभूति भएको छ।
अनौपचारिक जस्तो भइरहेछ तपाईँहरूलाई।
भइरहेछ, किनभने मेरो क्षेत्रको बासिन्दा नै हुनुहुन्छ, मेरो अभिभावकै हुनुहुन्छ तपाईँ होइन। त्यो भएकोले गर्दा तपाईँले सबै कुरा भन्नुभएको छ। यो मूल्याङ्कन गर्ने कुरा जनताको हो, कसले कस्तो भूमिका विगतमा इतिहासमा कसले कस्तो भूमिका खेल्यो र चाहिँ जेनजी विद्रोहको समयमा कस्तो भूमिका खेल्यो र अहिले जनप्रतिनिधि जो तपाईँले चर्चा गर्नुभएको छ, कसैले 5 वर्षसम्म जनतालाई म चाहिँ जनप्रतिनिधिको रूपमा कुनै ठाउँको जिम्मा लिएको थिएँ, अर्को ठाउँ पाउँदा त उनीहरू त गए नि त होइन। अब अझै तपाईँ नयाँको नाममा हेर्नुहोस् त, एउटा निर्वाचन क्षेत्रमा 5 वर्षसम्म टिक्न नसक्ने, अब 84सम्म त बस्नुपर्ने हो नि, एकदेखि मेरै क्षेत्रमा चाहिँ 4मा आउनुभएको छ। अब यस्ता धेरै पात्र र प्रविधिहरू छन्। यो कुरालाई जनताले एकदम मनन गर्नुपर्छ। हामीले दिएको मत अलिक सही ठाउँमा परेन भने भोलि जनताले दुःख पाउन सक्छन्। हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीले जुन दुःख पाइरहनु भएको छ त्योभन्दा बढी दुःख पाउने स्थिति आउन सक्छ। त्यसर्थ अलिकति मनन गरेर यो समाजमा भोलिका दिनमा एउटा जनप्रतिनिधि, एउटा चाहिँ राष्ट्र, एउटा सेवकको रूपमा कसले काम गर्छ त? कुन पार्टी चाहिँ अहिले चाहिँ जनताका मुद्दाप्रति, जनताका समस्याप्रति उत्तरदायी छ? यो कुरालाई मनन गर्नुहोला। फेरि पनि म के सम्मान चाहिँ गर्छु भने अहिले यो गणतन्त्रमा सबै फुललाई फुल्ने अवसर त छ नि त। सबै उम्मेदवारहरूले आफ्ना कुरा राख्नुभएको छ, उहाँहरूका नि कुरा सुन्नुहोला, उहाँहरूका कुरा सुन्नुहोला, तर निर्णय तपाईँले महत्त्वपूर्ण निर्णय गर्नुहोला जसले यो समाज बचाउँछ, समाजमा भएका समस्या हल गर्छ। म त के भन्छु भने म नेता बन्न भोलि म तपाईँकहाँ म जनप्रतिनिधि भएर आउँदै गर्दा नि मैले दाई नमस्कार भनेरै आउने हो। म हिजोको जस्तो जनप्रतिनिधिको जीवनशैली फरक, अहिले लुवाई खुवाइका कुरा उठाउनु भयो होइन, अलिकति जनताभन्दा फरक हुनुपर्छ। आज बोलेका कुरा त भोलि व्यवहारमा देखिनु पर्यो नि। इन्द्र भाइ तपाईँ अगाडि बढ्नुहोस्, यहाँका समस्या समाधान गर्नको लागि म तपाईँको साथमा छु भन्ने खालको आग्रह गर्ने खालको वातावरण मैले बनाउनुपर्छ, त्यो म बनाउँछु। र चाहिँ सबैको कुरा सुन्नुहोस्, तर काम गर्ने मान्छेलाई साथ दिनुहोस् जसले यो समाज रूपान्तरणको नेतृत्व हिजोदेखि आजसम्म गरेको छ। यो अलिक अव्यवस्थित राजनीतिक परिस्थिति अहिले तपाईँले भन्नुभयो नि धेरै खाले अब सामाजिक सञ्जालमा आएको छ। सामाजिक सञ्जालले अलिक जनतालाई आतङ्कित नै बनाएको छ, अलिकति मनोविज्ञान बिगारेको छ। तर सामाजिक सञ्जाल मात्रै नहेर्नुहोस्। आज धेरै नेताले जिते, जनताले जित्ने दिन कहिले आएन। जनताले जित्ने खालको जनप्रतिनिधि चयन गर्नको लागि म आग्रह गर्छु।
अब राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता र सार्वभौम सत्ताका कुराहरू पनि अहिले विभिन्न नेताहरूले समयअनुकूल चाहिँ निर्वाचनको दौरान र निर्वाचन अगाडि विभिन्न प्लेटफर्ममा बोलिरहेको अवस्था छ। हर्क साम्पाङले राष्ट्रियता स्वाधीनताको मुद्दा लिएर पूर्वकै हुनुहुन्छ नि त, सुनसरी एकबाट उम्मेदवारी दिनुभएको छ र उहाँले नयाँ वैकल्पिकहरूलाई कोहीलाई सहकारी ठग, कोहीले चाहिँ बन्द कोठामा बसेर सिंहदरबार र संसद भवन जलाउनलाई उकास्ने र कोहीलाई चाहिँ तपाईँको एमसिसीका मतियार भनेर आरोप लगाएको अवस्था र तपाईँको पार्टीले पनि झापा क्षेत्रमा पार्टीले एकजना युवा रञ्जित तामाङलाई उठाएको अवस्था छैन। उहाँ पनि विद्यार्थी नेता होइन, तपाईँको पार्टीको रञ्जित तामाङ पनि निकै प्रभावकारी हुनुहुन्छ त्यहाँ।
एकदम हो। म उहाँ अध्यक्ष हुँदा म उपाध्यक्ष थिएँ।
भनेपछि कति राम्रो सम्बन्ध र तपाईँहरूको, उहाँ पनि उठ्नु भएको छ। र अहिले सबै पार्टीले प्रायः चाहिँ तिनवटा पार्टीका उम्मेदवारहरूको चाहिँ निकै चर्चा छ। प्रधानमन्त्रीको उम्मेदवार एउटै क्षेत्रमा दुईवटा उम्मेदवार हुनुहुन्छ, केपी शर्मा ओली र बालेन्द्र शाह। सर्लाही चारमा गगन थापा। तपाईँहरूको त अब संयोजक नै प्रधानमन्त्री स्वाभाविक हो, किनभने उहाँभन्दा चाहिँ नेतृत्वको दावेदार अरू कोही पनि छैन। र त्यसले गर्दाखेरि चाहिँ यो राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र देशको राष्ट्रिय सार्वभौमसत्ता र राष्ट्रिय एकता जोगाउनको लागि झापा क्षेत्र नम्बर 5 मा चाहिँ केपी शर्मा ओलीले जित्दाखेरि मैले यी राष्ट्रियताको कुरा गर्दा अलिकति जिम्मेवार रूपमा प्रस्तुत भएर त्यो वैदेशिक हस्तक्षेपलाई जोगाउन केपी शर्मा ओलीको जित ठिक हो कि बालेन्द्र शाहको जित ठिक हो?
यो जलाउने र मार्नेको धेरै चर्चा नगर्नु न, जसको कारणले गर्दा देश एकै दिनमा ध्वस्त भयो होइन। उनीहरूको विषयमा ती दुई पात्रको यो परिस्थिति ल्याउने कुरा दुवै पात्रको भूमिका छ। जल्दै गर्दा निभाउन सक्नेहरूले चुप लागेर बसे, जसले दमन नगरेर जनताका समस्या सुनेको भएदेखि आज हाम्रा जेनजी भाइ बहिनीहरू मर्नु पर्दैनथे। यी दुई अतिको विषयमा धेरै चर्चा गर्न मन छैन। यहाँले देख्नुभयो कि भएन मनोनयनमा, तपाईँ अब फिल्म नै हेर्नुहुन्छ होला, सोखिने, अब सेनानी भनेपछि तपाईँहरू सोखिनै हुनुहुन्छ। मद्रासी फिल्म हेर्नुभएको छ यहाँले?
हेर्छु बेला बेलामा यसो युट्युबमा।
एक साइडबाट हिरो आउँछ, तडक भडक साइड नायक आउँछ, अर्को साइडबाट त्यही रफ्तारमा खलनायक आउँछ होइन। खलनायकले नायकलाई आक्रमण गर्ने गरी आउँछ, नायक आफू नहार्ने गरी जान्छ। झापामा त्यस्तै भयो। प्रधानमन्त्री अहिले हामीले कुन चुनाव भइरहेको छ भन्ने कुरा नि भुल्यौँ कि जस्तो नि लाग्छ। हामी प्रतिनिधि सभाको निर्वाचनमा छौँ, हामी कार्यकारी प्रमुखको निर्वाचनमा त होइन नि त। अहिले पहिलो कुरो चुनाव जितेर आउनु पर्यो प्रतिनिधि सभाको, त्यस पछाडि दलले नेता छान्छ। हाम्रो प्र्याक्टिसमा दलको नेता प्रधानमन्त्री हुने चलन छ, तर हामीले प्रधानमन्त्री घोषणा गरेर गएका छौँ। ती प्रधानमन्त्रीका उम्मेदवारहरूको तडक भडक हेर्नुहोस् त, दुई मनोनयनमै आक्रमण, एकअर्कामा आक्रमण भएर जनता त्रसित हुनुपर्ने अवस्था छ। यो देश अलिकति अप्ठ्यारो परिस्थितिबाट बचाउनको लागि रञ्जित तामाङ जनताको छोरा, हेर्नु न, यता नायकको रूपमा अर्को खलनायकको रूपमा आएको, तर त्यहीँ आफ्नो जीवनको सबै समय त्यहाँ व्यर्थित गरेको जनताको छोरो, जनजीविकाका सवालमा, राष्ट्रियताका सवालमा, चाहे विद्यार्थी सङ्गठनमा हुँदा होस् या पार्टीमा हुँदा होस्, निरन्तर लागिरहेको एउटा युवा जो केही तपाईँले देख्नु भएको छ त अहिले प्रचार प्रसार नै हेर्नुहोस् न, म त यस्तो देखिरहेको छु यी दुईटा अति बिचबाट त्यहाँबाट रञ्जित तामाङ जितेर आउँदै गरेको म देखिरहेको छु।
जनजातिको छोरो तिमीहरू भनेपछि महाभारतमा एकतिर अर्जुन, एकतिर दुर्योधन, अनि त्यो सारथी चलाउने श्रीकृष्ण चाहिँ रञ्जित तामाङले देखाउनुको अवस्था हो।
यहाँले जसरी परिभाषित गर्दा पनि यी दुई अति हो जसको कारणले गर्दा आजको दिन आयो। आज हामी चुनावमा छौँ, त्यहाँ दुईजना त्यस्ता पात्र हुनुहुन्छ। तपाईँ अहिले सामाजिक सञ्जाल तपाईँले उल्लेख गरेको कुरा नि त्यहाँको अलिक फोकस गरेको जस्तो लाग्छ। आज जनतासँग आज हेर्नु न, त्यहाँको एकजना उम्मेदवार एउटालाई गाली गर्दै हिँड्नुभएको छ। एजेन्डा के हो भन्दाखेरि प्रश्नको उत्तर गर्ने ठाउँ प्रधानमन्त्रीका उम्मेदवारहरू जनतासँग प्रत्यक्ष संवादमा छैनन्। जनतासँग तडक भडक, फेरि आचार संहिता लाग्दो रहेनछ। सामान्य मान्छेलाई भए त आचार संहिता लाग्थ्यो नि, उहाँहरूको लागि त प्रचारको एउटा माध्यम भएको छ, त उहाँहरूको आचार संहिता उल्लङ्घन गरेको कुरा पनि। त्यसर्थ अलिकति जनता सचेत छन्, त्यही पनि झापाका जनता सचेत छन्, देशैभरिका जनता सचेत छन्। यो सबै अति देखेका छन्, यो दुःखको क्षण देखेका छन्, जेनजीहरू मरेको देखेका छन्। यसर्थ जेनजीहरूको भावना, चाहना र जेनजीले देखेको सपना पुरा गर्नको लागि नि त्यहाँ रञ्जित तामाङहरू देशैभरिबाट यस्ता पात्रहरू जितेर आउनुपर्छ भन्ने नै छ। र मलाई जहाँसम्म सूचना आएअनुसार त्यहाँबाट रञ्जित तामाङले जित्नुहुन्छ भन्ने मलाई।
बडा राम्रो गहकिलो एउटा मुद्दा उठाउनु भयो, देश जलाउन उकास्ने र देश बचाउन सक्ने तर नचाहने पात्रहरूको बिचमा भिडन्त भयो। ल, बडा गहकिलो चाहिँ विचार विमर्श भयो। मलाई पनि तपाईँहरूलाई आज यहाँ बोलाउन पाउँदा एकदम खुसी लाग्यो। तपाईँहरू जस्तो युवाहरू चाहिँ संसदमा प्रवेश गर्नुपर्छ भन्ने मेरो व्यक्तिगत चाहना पनि हो र मेरो व्यक्तिगत र बागमती टेलिभिजन HD परिवारतर्फ तपाईँलाई जितको धेरै शुभकामना गर्न चाहन्छु।
यहाँलाई नि धेरै धेरै धन्यवाद छ।
फेरि पनि म तपाईँलाई बोलाउँछु।
धन्यवाद छ जसले तपाईँ यहाँकै अभिभावक, मेरो त अभिभावक हो नि, अभिभावक यहाँ क्षेत्र नम्बर 4 का धेरै कुरा सँगसँगै देशैभरिको कुरा त नगरेको भए नि हुन्थ्यो, क्षेत्रसँग सम्बन्धित क्षेत्रको उम्मेदवारलाई गरेको भए, तर विविध विषयमा संवाद गरियो। संवाद अत्यन्त प्राकृतिक छ। तपाईँहरूले समाजमा देखिएका कुराहरूलाई बायस नभइकन यो निर्वाचन भनेको तपाईँहरूको भूमिका ठुलो छ। तपाईँहरूले चाहिँ गलतलाई गलत भनिदिनु भयो र सहीलाई अलिकति तपाईँहरूले प्रोत्साहन दिनुभयो भने समाज ठिक ठाउँमा आउँछ। म तपाईँको भाइ छोराको रूपमा, सेवकको रूपमा यो काठमाडौँ क्षेत्र नम्बर 4 लाई रूपान्तरण गर्नेछु, यहाँ भएका समस्या हल गर्नेछु। म यहाँ काठमाडौँ क्षेत्र नम्बर 4 का मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको यो बागमती टेलिभिजन मार्फत यो निर्वाचनमा मलाई सेवक बन्ने अवसरको लागि तारा चिन्हमा मतदान गरिदिनु होला र मलाई ल्याएर तपाईँको यो लोकप्रिय चाहिँ टेलिभिजनमा मेरा कुरा राख्न दिनुभएकोमा तपाईँ लगायत तपाईँको यो बागमती टेलिभिजनको सम्पूर्ण परिवारलाई मेरो तर्फबाट, पार्टीको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
हस् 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 त है, नमस्कार।
धन्यवाद, नमस्कार।